8 दिनदेखि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा आमरण अनसन बसेका डाक्टर गोविन्द केसीले माग पूरा नभएसम्म अनसन नतोड्ने बताएका छन्। नयाँ मेडिकल कलेजलाई सम्बन्धन दिन नहुने अडान राख्दै आएका डाक्टर केसीले यसअघि पनि 5 पटकसम्म आमरण अनसन बसेका थिए। आमरण अनसनमा बसेका केसीसँग वार्ता गर्ने भन्दै सरकारले शनिबार शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री र मुख्य सचिवलाई पठाएको थियो। तर केसीले उनीहरूसँग वार्ता बस्नुको अर्थ नरहेको भन्दै फिर्ता पठाए।
तपाईँहरूसँग चाहिँ म वार्ता गर्दिनँ, किनभनेदेखि तपाईँहरूको विरुद्ध हामीले चाहिँ कारवाही गर्नुपर्छ भनेर लडिरहेका छौँ। त्यसमा तपाईँ विरुद्ध भयो, तपाईँ जानुहोस् भनेपछि उहाँहरू जानुभयो। त्यो जानी जानी त्यो गरेको उहाँहरूले। त्यस कारणले गर्दाखेरि अब स्वच्छ छवि भएका व्यक्तित्वहरू, मन्त्री नै स्वच्छ छविको मन्त्रीहरू हुनुहुन्छ नि, अब उहाँहरूलाई पठाएको भएदेखि त्यो बेला सायद हुन्थ्यो होला होइन। अब त्यस कारणले गर्दाखेरि हामीले भनौँ न, हामीले वार्ता नगर्ने भनेको कारण त्यो भएर मात्रै हो।
यसअघि आफूसँग सरकारले गरेको सम्झौता व्यवहारमा कार्यान्वयन नभएको भन्दै यसपालि आफू मर्न तयार रहेको तर सम्झौता नगर्ने डाक्टर केसीको भनाइ छ।
गत वर्ष दुईचोटि अनसन बसेर दुवैचोटि लिखितमा सम्झौता भएर टुङ्गिएको थियो। त्यो कार्यान्वयन नगरेर के गरे भनेदेखि बरु उल्लङ्घन चाहिँ गरे होइन, त्यो भएर यो बस्नु पर्यो होइन। भनेपछि उनीहरूले त इच्छा गर्ने त कुरै भएन नि, उनीहरूले इच्छा गरेर हुँदैन, त्यो बाध्य भएर हुनुपर्छ कि जनताले बाध्य गराउँछन् उनीहरू, अनि हुन्छ यो।
अहिले देशभर 17वटा निजी क्षेत्रबाट सञ्चालित मेडिकल कलेज छन्। 3वटा सरकारी मेडिकल कलेज सञ्चालनमा छन् भने त्यसबाहेक 17वटा मेडिकल कलेजले मनसाय पत्र दर्ता गरेका छन्। अब खोलिने मेडिकल कलेज काठमाडौँ बाहिर खोल्नुपर्ने डाक्टर केसीको माग छ। अर्कोतर्फ केसीको आन्दोलनमा ऐक्यबद्धता जाहेर गर्ने भन्दै राजनैतिक दलका नेता, कलाकार र मानवाधिकारकर्मी दिनहुँ अस्पताल पुग्ने गरेका छन्। आमरण अनसनमा बसेका केसीको स्वास्थ्य अवस्था भने बिग्रदै गएको चिकित्सकको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।